सरले चाहिँ आफ्नो कार्यकाललाई कसरी समीक्षा गर्नु?
धन्यवाद। वास्तवमा मैले कार्यकाल चाहिँ सम्हालिरहँदाखेरि यहाँले हेर्नुभयो भने कोभिड पछि अनि एकदमै चुनौतीपूर्ण अवस्थामा चाहिँ थियो।
एकदम चुनौतीपूर्ण अवस्थामा
त्यति बेला चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ लिक्विडिटीको चाहिँ एकदम क्राइसिस चाहिँ थियो। ब्याङ्कको इन्ट्रेस्ट दर चाहिँ धेरै माथि चाहिँ गएको चाहिँ थियो। त्यसै गरेर चाहिँ व्यावसायिक इकोनोमिक एक्टिभिटीहरू एकदमै भन्नाले स्लो डाउन चाहिँ भएको अवस्था चाहिँ थियो। र त्यति बेलाको चाहिँ हिसाबमा चाहिँ मैले खास गरेर उद्योग वाणिज्य महासङ्घले केही कुराहरू एउटा त्यति बेलाको चाहिँ वातावरणबाट कसरी एउटा अलिकति व्यावसायिक अथवा इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली बनाउने भन्ने एउटा चाहिँ थियो। अर्को चाहिँ हाम्रा यी पुराना चाहिँ कानुनहरू चाहिँ कसरी चेन्ज गर्ने होला ताकि यो कानुनहरूले चाहिँ भन्नाले एउटा इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्न चाहिँ सकोस् भनेर भन्ने एउटा चाहिँ कुराहरू चाहिँ थियो। जस्तो यहाँले हेर्नुभयो भने जस्तै यो उच्चस्तरीय आर्थिक सुधार आयोग पनि वास्तवमा भन्नाले जुन हामीहरूले सुझाव दिएर त्यसपछि सरकारले गरेको चाहिँ भयो। र त्यसै गरेर हामीले जुन एउटा सरकारसँग चाहिँ सरकार र निजी क्षेत्र चाहिँ पक्ष र प्रतिपक्ष जस्तो हिसाबले सधैँ भन्नाले जुन एउटा डिबेटको चाहिँ उ थियो। तर मैले चाहिँ के भनेको थिएँ भने त्यो आइज सरकार र निजी क्षेत्र एउटा चाहिँ सँगसँगै गएर लजिकल एउटा चाहिँ डाइलगमा चाहिँ अगाडि चाहिँ बढ्यो भने वास्तवमा त्यसले चाहिँ लजिकल भन्नाले राम्रो राम्रो रिजल्ट दिन्छ। त्यो पक्ष र विपक्षको हिसाबले झगडै गर्नु पर्दैन भन्ने पनि जुन एउटा चाहिँ म्यासेज दिनुपर्ने थियो त्यो पनि एक किसिमले चाहिँ हामी चाहिँ सफल भएको छौँ।